नाममा राष्ट्र नष्ट हुने भयो जब। आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतका सम्पूर्ण अतिथि मण्डलज्यू, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका सम्पूर्ण निर्णायकज्यूहरू, मेरा प्रतियोगी तथा अप्रतियोगी साथीहरू, आज तपाईँहरूसँग म प्रतियोगी नम्बर 20 मेरो हार्दिक नमस्कार ज्ञापन गर्न चाहन्छु। आजको यस 13औं फेका वादविवाद प्रतियोगितामा नेपालमा सङ्घीयता आवश्यकता कि बोझ भन्ने शीर्षकमा म विपक्षमा आफ्नो केही तर्कहरू राख्न चाहन्छु। तर्कहरू राख्नु अघि म प्रख्यात अर्थशास्त्री फ्रिडम्यानको एउटा भनाइ तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यदि मैले सङ्घीय सरकारलाई सहारा मरुभूमि दिने थिएँ भने सहारा मरुभूमिमा 5 वर्षभित्र बालुवाको कमी हुने थियो। सभापति महोदय, नेपालमा पनि मैले यस्तै अवस्था देखेको छु। नेपालको ढुकुटी सङ्घीयताले रित्तो पारेको पारै छ। सङ्घीयताले नेपालमा विकास होइन, नेपालमा पाल्नुपर्ने सेतो हात्ती मात्र निम्त्याएको छ। यसको लागि म केही उदाहरणहरू दिन चाहन्छु। नेपाल निकै भ्रष्टाचारी भएको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले गरेको एउटा तथ्य तथ्याङ्क अनुसार नेपाल सबसे भ्रष्टाचारी देशमध्ये 42औं स्थानमा परेको छ। 42औं स्थान। तपाईँले पत्र पत्रिका पनि पल्टाउने हो भने यो प्रदेशको यो मन्त्रीले, यो स्थानीय तहको यो मन्त्रीले यति रुपैयाँको भ्रष्टाचार गर्यो भनेर देखिन्छ। हामी नेपाली त अरू देशलाई अनुदान देऊ न, मलाई अलिकति ऋण देऊ न भनेर हिँड्ने मान्छे पर्यौँ। के हामीले भ्रष्टाचार गर्न सक्छौँ त? पक्कै पनि सक्दैनौँ। हामीले सङ्घीयता भनेर देशलाई 3 तहमा विभाजित मात्र गरेका छौँ, भ्रष्टहरूलाई भ्रष्टाचार गर्ने धेरै स्थल मात्र दिएका छौँ। अब आम शान्तिमा मेरो पूर्ववक्ता साथीहरूले भन्नुभएको थियो सङ्घीयता निकै समावेशी छ, यसले देशलाई निकै शान्त बनाउँछ। तर खोइ त शान्ति? अस्ति प्रदेश नम्बर 1लाई कोशी प्रदेश नामाकरण गर्ने विषयमा प्रदेश नम्बर 1मा हो हल्ला मचिसकेको थियो। अहिलेसम्म पनि प्रदेश नम्बर 1लाई किराँत प्रदेश भनेर चिनिन्छ र त्यहाँ अझै हिंसात्मक परिणाम भइरहेको छ। मधेस प्रदेशमा विकासका गतिविधि गर्ने काममा सीमा विवाद भनेर रु 13 अर्ब रुपियाँ खर्च भइसक्यो, तर त्यहाँ अझै औद्योगिक विकास राम्ररी फस्टाउन सकेको छैन। सभापति महोदय, के सङ्घीयताले ल्याएको विकास यही हो त? पक्कै पनि होइन। अब जाम सङ्घीयताले गरेको काममा मेरो पूर्ववक्ता साथीहरूले भन्नुभयो सङ्घीयताले भवन निर्माण गरेको छ, रोड निर्माण गरेको छ। त्यस्तो कुरामा म एउटा प्रस्ताव राख्न चाहन्छु। मेरो गाउँ कर्णाली प्रदेशमा पर्छ, आउन एकचोटि मेरो गाउँ हेर्न जाउँ। त्यहाँको बाटो पनि पुगेको हुँदैन, बनेको बाटो भत्किसकेको हुन्छ, पुललाई बाढीले बगाइसकेको हुन्छ। नेताहरू आफ्नै काममा मनमगन हुन्छन्, उनीहरू आफ्नै पैसा लिन मनमगन हुन्छन्। के सङ्घीयताले ल्याएको अर्थतन्त्र यही हो त? यसै सन्दर्भमा मलाई डोजरे विकास भन्ने शब्दको याद आयो। सभापति महोदय, स्थानीय तहका सरकारले के गर्न रहेछन् भन्दाखेरि बाटो आफैले डोजर किनेर भत्काउने र विकासको नाममा त्यही बाटोलाई पुनः बनाइदिने। के यस्तो विकास नै हो सङ्घीयताले ल्याउने विकास? नामको विकास मात्र हो सङ्घीयताले ल्याउने विकास? पक्कै पनि होइन। प्रदेशलाई वार्षिक केन्द्रीय सरकारले बजेट छुट्याइदिएको हुन्छ। त्यस बजेटको करिब करिब 50% त प्रदेशले उत्पादन गर्न सक्नुपर्ने हो नि, होइन। प्रदेशले औसतमा 15देखि 20% मात्र आफ्नो बजेटको उत्पादन गर्न सक्छ, अरू 80% त केन्द्रको अगाडि गएर यसरी हात थाप्नुपर्छ प्रदेशले। यदि केन्द्रीय सरकार यति नै प्रभावकारी छ भने हामीले यी सङ्घीयताको अवधारणा किन अपनाएको त? केन्द्रीयताले लोकतन्त्र नहुने नै होइन। स्विजरल्यान्ड जस्तो देशलाई हेरौँ न, स्विजरल्यान्ड जस्तो देश नेपालभन्दा सानो छ, केन्द्रीय लोकतान्त्रिक छ, तर नेपालभन्दा विकासमा कयौँपल्ट फड्को मारिसकेको छ। नेपाल विकासको क्रममा यहाँ छ भने स्विजरल्यान्ड यहाँ पुगिसक्यो। नेपाल पहिला कति धनी सभापति महोदय, जापान कोरिया जस्ता देशलाई अनुदान दिन्थ्यो, त्यहाँबाट कुरा निर्यात गर्थ्यो। तर अहिले के भएको छ? नेपालमा हरेक 10 कुरा आयात गर्दा एक कुरा मात्र निर्यात हुन्छ। नेपालको अर्थतन्त्र कमजोर हुँदै गएको छ। 20%देखि 30%को बजेट त सङ्घीयतामै खेर गइरहेको छ। यसैले सभापति महोदय, म के भनेर बिदा माग्न चाहन्छु भन्दाखेरि सङ्घीयता हो, कागजमा लेख्दा राम्रो देखिन्छ होला, तर कागजमा लेखेका सबै कुरा नेपालमा उतार्नु हुँदैन। केही गर्ने भए सङ्घीयताले यस एक दशकको समय अवधिमा गरिसक्थ्यो, तर ल्याएको छ त यसले केवल भ्रष्टाचार र कुनै कुनै गाउँमा डोजरे विकास। यस्तो विकासलाई हामीले मान्नु हुँदैन र जबसम्म हामीले सङ्घीयता नराम्रो भएको यथार्थ स्वीकार्दैनौँ तबसम्म नेपाल मानव विकास सूचकाङ्कको मध्यम तहमै पर्छ, माथि उक्सिँदैन भन्दै म यहाँबाट बिदा माग्न चाहन्छु। धन्यवाद। जय नेपाल।